खोइ त कमेन्ट गर्नुहोस् न, के को तपाईँहरू असै हुनुहुन्छ कि इन्सपेक्टर हुनुहुन्छ कि के के पढ्ने हुनुहुन्छ? एकदमै सुरक्षा निकाय होइन सबैजना।
ल, आज फर्स्ट डे हो,
म तपाईँहरू सबैलाई कमन टपिक पढाउँछु, सबैलाई कमन टपिक पढाउँछु। अलिक ध्यान दिएर पढ्नुहोस् है, एकदमै अलिक सिरियसली पढ्नुहोस्। एकदमै इङ्ग्लिस सजिलै छ, त्यस्तो गाह्रो छैन, तर अलिकति सिरियसली चाहिँ ध्यान दिनुपर्छ। म आजबाट सजिलै टपिक सुरु गर्छु। तपाईँहरूलाई प्यासिभ भोइस भनेर सुरु गर्छु। प्यासिभ भोइस म नेपाली इङ्ग्लिस दुईटैमा लेखिदिन्छु। तपाईँहरूलाई कतिपय विद्यार्थी कसैको भाइ बहिनी पनि हुनुहुन्छ, म नेपालीमा पनि लेखिदिन्छु। ल, सुरु गरौँ है।
ओके, अब हाम्रो पहिलो टपिक प्यासिभ भोइसबाट सबैलाई यो चाहिँ हाम्रो के हो त?
2 नम्बरको सोध्छ।
कमन टपिक हो।
यो चाहिँ हाम्रो के हो त? सबैलाई सोध्ने प्यासिभ भोइस 2 नम्बर, टेन्स 2 नम्बर, आर्टिकल 2 नम्बर, यसरी 2 नम्बरको छ है त। जस्तो अब सिधै हामी जाउँ सिम्पल प्रेजेन्टबाट गयो। त्यहाँ मेरो पुरानो भिडियोहरू पनि होला, त्यसलाई पनि हेर्नुहोस्। एक्टिभमा सब्जेक्ट verb 1 verb 5 object। तपाईँ एकदमै कमजोर विद्यार्थीहरू हुनुहुन्छ एकदमै होइन, सुरक्षा निकायको भनेपछि पढ्ने विद्यार्थीहरू नै हुनुहुन्न। एनएस भनेको new subject, is am are new subject, is am are verb 3, object by agent। New subject is am are verb 3, object by agent। अब नोट लेख्नुहोस्, केले के लिन्छ भन्ने कुरो थाहा हुनुपर्छ। आईले के लिन्छ? आईले एम लिन्छ। तपाईँहरूले सानो बेसिक कुरा हो, तर अहिले मैले बेसिकदेखि नै भन्दै गएँ। He, she, it र एसएन भने सिङ्गुलर नाउन। He, she, it र सिङ्गुलर नाउनले IS is लिन्छ, it takes. त्यसै गरी अब हामीले you, we, they र प्लुरल नाउनले एआरई are लिन्छ। यसले के लिन्छ त? आर। आईले एम लिन्छ, he, she, it र सिङ्गुलर नाउनले is लिन्छ, you, we, they र प्लुरल नाउनले, we, you, they र प्लुरल नाउनले एआरई are लिन्छ। यसले एआरई are लिन्छ। भनेपछि जहिले पनि के बुझ्नु पर्यो? सिम्पल। अब हामी प्यासिभ बनाउँदाखेरि अब्जेक्ट र सब्जेक्ट साटिन्छन् भन्ने कुरा बुझ्नु पर्यो र व्यक्तिको नामलाई कहिले पनि अब यहाँ टिप्दैनौँ है। सबै कुरा सजिलो गरी बनाउँछु। Ram eats a mango today. Ram eats a mango today. रामले आज के खान्छ? खाना खान्छ। Ram eats a mango today. हामीले अब्जेक्ट यो होइन, यो टुडे भनेको टाइम वर्ड हो र अ म्याङ्गो। अब सिम्पल प्रेजेन्ट हामीले यहाँबाट अ म्याङ्गो भनेको सिङ्गुलर नाउन हो। A mango is eaten today by Ram. यो प्यासिभ बनाउँदा यो रामलाई हिम गर्न मिल्दैन कहिले पनि, र यो टाइम वर्ड पनि चेन्ज हुँदैन, आर्टिकल पनि चेन्ज हुँदैन। आर्टिकल, टाइम वर्ड र व्यक्तिको नाम प्यासिभ बनाउँदा परिवर्तन हुँदैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि नोट, प्यासिभ बनाउँदा टाइम वर्ड, आर्टिकल र के हो त भन्दाखेरि चेन्ज हुँदैन। नोटमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। धेरैजनाले यसलाई हिम गर्नुहुन्छ, त्यो होइन। प्यासिभ बनाउँदा कपी एकदमै नयाँ प्रकारले लेख्नु है। प्यासिभ बनाउँदा टाइम वर्ड, प्यासिभ बनाउँदा टाइम वर्ड, आर्टिकल, त्यसपछि यो ह्युमन नेम परिवर्तन हुँदैन। मानिसको नाम नो चेन्ज। ह्युमन नेम चाहिँ मान्छेको नाम नो चेन्ज अर्थात् परिवर्तन हुँदैन। यति कुरो जान्नुभयो, परिवर्तन हुँदैन। यो टुडेलाई that day गर्ने होइन, धेरै जसोले that day गर्छन्। Ram eats a mango today, a mango is eaten today by Ram. त्यसपछि अर्को हेर्नुहोस् त, I and you like, I and you like him and her. I and you like him and her. I and you like him and her. अब यसको मलाई प्यासिभ बनाएर देखाउनुहोस् त। मलाई यसको प्यासिभ बनाएर देखाउनु।
They are liked.
She is liked by.
ल, अब यसको प्यासिभ के हुन्छ हेर्नुहोस्। योभन्दा पछाडि यो दुईटालाई जोड्न मिल्दैन। यो he भयो, he and SHE, he and she are LIKED, liked by, I भनेको मी एन्ड you. ल, अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ र सब्जेक्टिभलाई अब्जेक्टिभ गर्ने। नोट के हो त भन्दा प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोडेर एउटै बनाउन मिल्दैन। प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्न मिल्दैन। प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्न मिल्दैन। हामीले के बुझ्ने? प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्न मिल्दैन कि यसलाई कतिपयले they they गर्छन्। यो हिमको he हो, हरको सी हो, are like हो, आईको मी हो, युको you हो भने सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ, अब्जेक्टिभ प्रोनाउनलाई सब्जेक्टिभ गर्ने। यसरी हामी के गर्छौँ त? यो आधारमा टेन्स चेन्ज गर्छौँ। I and you हाम्रो कर्ता यो हो, सब्जेक्ट यो हो। यसरी अब अब्जेक्ट कहाँ हुन्छ भन्ने कुरा धेरै कुराहरू जान्ने भए तपाईँलाई यो सजिलो लाग्छ होला, कति बेला आउँदै आउँछ। Number C, Deepa respect us NOW now. यो टाइम वर्डलाई केही पनि नगर्ने, हाम्रो अब्जेक्ट यो हो कि एक्टिभ भोइसको अब्जेक्ट कहाँ हुन्छ भन्दा तपाईँले बुझ्नुपर्छ। अब्जेक्ट जहिले पनि verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्दा पछाडिको नाउन प्रोनाउन शब्द नै के हो त? एक्टिभ भोइसको अब्जेक्ट हो। पहिला अब्जेक्ट चिन्नुपर्छ। त्यो युएस अस भनेको अगाडि आयो। We are respected. We are respected. NOW now by. We are respected now by Deepa. We are respected now by Deepa. यहाँ NOT note भनेर लेख्नुहोस्। एक्टिभ भोइसको अब्जेक्ट है, यो सुरुवाती क्लासमा छ हामी। एक्टिभ भोइसको अब्जेक्ट, एक्टिभ भोइसको अब्जेक्ट verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्दा, verb 5 भन्दा पछाडिको नाउन प्रोनाउन शब्द हो। नाउन प्रोनाउन शब्द हो। नाउन प्रोनाउन शब्द हो। एक्टिभ भोइसको अब्जेक्ट verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्दा पछाडिको नाउन प्रोनाउन शब्द हो। त्यो हाम्रो अस चाहिँ के हो त? यहाँ हामी we are respected now by Deepa, त्यो दिपालाई बाहिर गर्नु हुँदैन। एक्टिभ भोइस जुन टेन्समा छ, प्यासिभ भोइस पनि के हुन्छ? त्यही टेन्समा हुनुपर्छ। नम्बर डीमा छ। Number D.
Noun pronoun.
Hari and Shyam
Active भोइसको
follow.
Verb 1, verb 2, verb 3, verb 5.
Hari and Shyam follow
शब्द हो।
Muna and Diya. Muna र दियालाई फलो गर्छ। हरि एन्ड गर्नुहोस् त। Hari and Shyam follow Muna and Diya. यो हाम्रो अब्जेक्ट यो मुना र दिया अब्जेक्ट हो। यो भगवान हो। यो भगवान भनेपछि सिम्पल प्रेजेन्ट हो। यो फलो भन्दा पछाडिको मुना र दिया चाहिँ के हो त? हाम्रो अब्जेक्ट हो। मुना र दिया चाहिँ के हो त? अब्जेक्ट हो। अब यसको आधारमा हरि एन्ड श्याम फलो। अब तपाईँले त्यसलाई निकाल्नुहोस् त। एन्सर निकाल्न चाँडो ट्राई गरेर देखौँ।
Muna and Diya are FOLLOWED followed by Hari and SHYAM Shyam. Muna and Diya are, Muna and Shyam follow. Hari र श्यामले मुना र दिपालाई फलो गर्दैछन् अरे दियालाई। र मुना र दियालाई हरि र श्यामले मुना र दियालाई फलो गरिरहेका छन्। मुना र दियालाई हरि र श्यामले फलो गरिरहेका छन्।
ओके, ल।
Simple Plus verb.
Muna and Diya. यो दुईजना मान्छेको नामलाई कहिले पनि परिवर्तन हुँदैन। यो दुईटै अब्जेक्ट।
Plus
यहाँ are
is MR plus
FOLLOWED followed by यो दुईटा हरि र श्यामलाई, हरि र श्याम, यसलाई तपाईँले चेन्ज गर्नु हुँदैन।
plus
यो दुईवटा नामलाई चेन्ज गरेर we, they गर्नु हुँदैन। यो कुरा एकदमै ध्यान दिनुपर्छ।
By agent.
हामी धेरै जसो त्यो कुरा ध्यानै दिँदैनौँ। Nobody loves me. अब यहाँ हेरौँ।
Nobody
LOVS loves me. यो एक्टिभ भोइस नेगेटिभमा छ। यो नेगेटिभमा चाहिँ subject, verb 5, object. Active voice negative छ भने प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। Nobody loves me, मलाई कसैले माया गर्दैन। Nobody loves me, I am not loved. I am not loved. I am not loved. Note, active voice negative भए प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। एक्टिभ भोइस नेगेटिभ भए प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ।
Love
passive voice पनि
बडी
प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। एक्टिभ भोइस नेगेटिभ भए प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। एक्टिभ भोइस नेगेटिभ छ भने बुझ्नुपर्ने कुरा चाहिँ एक्टिभ भोइस नेगेटिभ छ भने प्यासिभ भोइस पनि के हुन्छ? नेगेटिभ हुन्छ। यसरी Nobody loves me, I am not loved. Someone telephones you every day. Someone telephones you every day. Someone telephones you every day. अब हाम्रो यो भर्ब 5 भयो, यो सब्जेक्ट भयो, हैन? अब योभन्दा पछाडिको तपाईँहरूले मैले सब्जेक्ट लेखेको एसयुबी, हैन? योभन्दा पछाडिको यो यु चाहिँ के हो? अब्जेक्ट हो। Nobody, someone telephones you every day. Someone telephones you every day भनेपछि अब यहाँबाट सुरु गर्नुहोस् त। You are telephoned every day. Someone telephones you every day. You are
Telephoned every day by someone.
Telephoned. You are telephoned every day. You are telephoned every day. Someone by लाग्दैन। यो अपरिचित मान्छे हो। Someone, somebody, no one, nobody, everyone, everybody, no one, nobody, यिनीहरूमा कहिले पनि बाई लाग्दैन। यिनीहरूले चाहिँ के गर्दैन? बाई लाग्दैन। तपाईँले के बुझ्नुपर्छ भन्दा एउटा नोट भनेर टिपौँ। केमा बाई लाग्दैन त भन्दा नोट, एक्टिभ भोइसको कर्तामा, बल्ल मैले एउटा टेक्स्ट बल्ल सकाउँदै सकेको छु। एक्टिभ भोइसको कर्तामा अपरिचित, एक्टिभ भोइसको कर्तामा अपरिचित व्यक्ति जनाउने, अपरिचित व्यक्ति जनाउने प्रोनाउन जस्तै someone, somebody, anyone, anybody, anyone, anybody, no one, nobody,
जस्तै
no one, nobody, everyone, everybody, everyone, everybody,
body
people, staff one,
anyone
people, STAFF, staff, anyone I, by agent लाग्दैन।
Nobody, everyone.
त्यस्तो भयो भने के हुन्छ? बाई एजेन्ट लाग्दैन। एक्टिभ भोइसको कर्तामा अपरिचित व्यक्ति जनाउने प्रोनाउन जस्तै someone, somebody, anyone, anybody, no one, nobody, everyone, everybody, people, staff र वान I by agent लाग्दैन। त्यस्तो बेला हामीले बिवाई बाई गर्नु हुँदैन कि त्यो बेला चाहिँ हामी बाई एजेन्ट गर्दैनौँ, बाई एजेन्ट गर्दैनौँ। त्यति बेला चाहिँ हामी एक्टिभ भोइसको कर्तामा अपरिचित व्यक्ति जनाउने प्रोनाउन जस्तै someone, somebody, anyone, anybody, no one, nobody, everyone, everybody, people, staff र वान I के हो त? बाई एजेन्ट लाग्दैन।
You are telephone today. Somebody, nobody, anyone, anybody, people, staff, one eye.
ठिक छ? ल, अब हामी प्रेजेन्ट कन्टिन्युअसमा जाउँ है।
Subject is M I.
Present continuous.
Verb 3.
Present continuous tense.
Is M R. Being change M R plus being. Is M R being plus verb 3. P C O N T I O U S continuous T E N S tense C T I V F T subject plus is M R plus verb 4 plus J I S S I V passive new subject plus is.
One is looking at you.
R plus being.
One is looking at you.
By agent.
You are being looked at.
One is
You are being looked at. One is looking at you. You are being looked at. यसरी त्यो वानमा बाई एजेन्ट लाग्दैन, प्रेजेन्ट कन्टिन्युअस। के बुझ्नु पर्यो भन्दाखेरि यो भर्बसँग जोडिएको प्रिपोजिसनलाई प्यासिभ बनाउँदा हटाउनु हुँदैन कि। नोट भनेर लेख्ने, भर्बसँग जोडिएको भिआरबी, भर्बसँग जोडिएको प्रिपोजिसनलाई, भर्बसँग जोडिएको प्रिपोजिसनलाई प्यासिभ बनाउँदा हटाउनु हुँदैन।
सँग जोडिएको प्रिपोजिसन।
भर्बसँग जोडेको यो एटलाई हटाउनु हुँदैन कि। Ram is waiting for you. जस्तो यो क्वेसनमा हेर्नुहोस् त अब। Ram is waiting for you. Ram is waiting for you. Ram is waiting for you. हो, यो ठाउँमा you are being waited for by Ram.
Ram is waiting for you. Present continuous tense.
You are being waited for by Ram.
Is
You are being waited for by Ram. You are being waited for by Ram. यसरी यो यहाँनिर वेट, यो हाम्रो भर्बको यो यो अब यो दुइटै वेटेड फर चाहिँ के हो त?
waiting for
भर्ब थ्री। त्यसैले प्यासिभ बनाउँदा यो प्रिपोजिसनसँग जोडिएको यो प्रिपोजिसन, यो भर्बसँग जोडिएको प्रिपोजिसन यो हटाउनु हुँदैन। One is looking at you, you are being looked at, Ram is waiting for you, you are being waited for by Ram, you are being waited for by Ram, you are being waited for by Ram. यसरी अब नम्बर सीमा अब मैले यसमा नेगेटिभ बनाएँ भने, यदि मैले एक्टिभ भोइस नेगेटिभ बनाउँछु भने यसको प्यासिभ भोइस पनि के हुन्छ? नेगेटिभ हुन्छ। No one is supporting me.
No one is supporting me.
No one.
No one is
S U P P O R T I N.
No one is supporting me. मलाई कसैले सपोर्ट गर्दै छैन। No one is supporting me. यहाँ हेर्नुहोस् है, I am not being supported.
Supported.
I am not being. No one is supporting me. I am not being supported. I am not being supported. No one is supporting me. मलाई कसैले सपोर्ट गर्दै छैन। I am not being supported. I am not being supported. अब यसलाई हामीले के गर्नु पर्यो त? I am not being supported. I am not being supported. ल, अब हेरौँ प्रेजेन्ट पर्फेक्टमा जाउँ। Present perfect. Present पर्फेक्टको एक्टिभमा के हुन्छ? Subject has have. Subject has have verb three object. अब यसको प्यासिभमा के हुन्छ? New subject has have been. New subject has have been verb three object by David. Note लेखौँ। He, she, it र सिङ्गुलर नाउनले ह्याज लिन्छ। अङ्ग्रेजीमा he, she, it र एसएन भनेको सिङ्गुलर नाउनले ह्याज लिन्छ, तर I, we, you, they र प्लुरल नाउनले HAV have लिन्छ। यसले चाहिँ HAV have लिन्छ। He, she, it र सिङ्गुलर नाउनले ह्याज लिन्छ। I, we, you, they र प्लुरल नाउनले के लिन्छ? HAV have लिन्छ। He, she, it र सिङ्गुलर नाउनले ह्याज लिन्छ। I, we, you, they र प्लुरल नाउनले के लिन्छ? HAV have लिन्छ। यसले चाहिँ HAV have लिन्छ। जस्तो अब हेरौँ।
You, we र
ल, someone has stolen my wallet. यसलाई अब हेर्नुहोस् त। Someone has stolen my wallet. मेरो वालेट कसैले चोरेको छ। Someone has stolen my wallet. Somebody has requested you. Seema. Muna has collected some books. मुनाले केही किताबहरू कलेक्ट गरेकी छिन्। Muna has collected some books. Muna has collected some books. मुनाले केही किताबहरू कलेक्ट गरेकी छिन्। Muna has collected some books. अब यसलाई हामीले हेरौँ। यो my wallet, यो you, अनि यो के हो त? Some books.
Wallet has been
अब यसको एन्सर निकाल्नुहोस् त।
Stolen. Somebody has requested you.
Mona has COLLECTED collected some books. Some books have been collected by Mona.
Okay ल, अब यसको एन्सर निकाल्नुहोस्, पहिलोको एन्सर निकाल्नुहोस् त। My wallet has been stolen. My wallet has been stolen. You have been requested. You have been requested. You have been requested. Muna has collected some books. Muna has collected some books. Some books have been collected. Some books have been collected by Muna. Some books have been collected by Muna. Muna has collected some books. Some books have been collected by Muna. यति हो। यो समवन र समबडीमा बाई लाग्दैन। यसरी my wallet भनेको सिङ्गुलर नाउन हो, यसले ह्याज लिन्छ, युले have लिन्छ, सम बुक्स भनेको बहुवचन हो, यसले के लिन्छ? Have लिन्छ। Some books have been collected by Muna. Some books have been collected by Muna है। यसरी जान्नु। अब बिगार्नु भएन। यो मान्छेको नामलाई यसलाई बाई हर गर्नु हुँदैन। मैले अघि बेसिक नियम लेखाउँदाखेरि नै लेखाइसकेको छु तपाईँहरूलाई। अब हामी सिम्पल पास्टमा छौँ। एक्टिभ भोइस जुन टेन्सको हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। अब तपाईँहरूलाई मैले त्यो कुरा भनिसकेँ। सिम्पल पास्ट म आज पहिलो दिन आज धेरै पढाउँदिनँ। सिम्पल पास्टको एक्टिभमा के हुन्छ भन्दाखेरि हजुरहरूले बुझ्दै जाने। एकदमै राम्रो कपी ल्याएर लेख्ने है। मैले करिब तपाईँहरूलाई 100 पेज जति पढाउँछु, एकदमै राम्रो कपीमा लेख्ने, एकदमै राम्रो। अनि एकचोटि पढाइसकेपछि दोहोऱ्याएर पढ्नु पर्दैन। यो अनलाइन क्लास धेरै पटक हुन्छ, तर राम्ररी लेखेको विद्यार्थीहरूले अब त्यसपछि भोलिपर्सि मेरो इङ्ग्लिस नेपाली दुईटैमा किताब आउँदैछ। मैले यो वर्ष तपाईँहरूलाई अङ्ग्रेजीको किताबलाई यसरी नेपाली सहित लेखा निकाल्दैछु। त्यो किताब पछि म भनिहाल्छु। New subject was were verb 3 object by agent. New subject was were verb 3 object by agent है। सुरुदेखि नै पढ्न सुरु गर्ने, तपाईँ एकदमै ध्यान दिएर पढ्ने। अङ्ग्रेजी कमजोर छु, अङ्ग्रेजी बाहेक अरू विषय पास हुन्छु भन्नेहरूले सुरुदेखि ध्यान दिनु। नोट है त। एक्टिभ भोइस जुन टेन्सको हुन्छ, एक्टिभ भोइस जुन टेन्सको हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। तपाईँले के बुझ्नुपर्छ त भन्दा प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। एक्टिभ भोइस जुन टेन्सको हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्सको हुन्छ। Sita drove a car. सीताले कार चलाए। Sita drove a car. A car was driven. A car was driven. A car was driven by Sita. Sita drove a car. A car was driven by Sita. Sita drove a car. A car was driven by Sita. ल, यही कुरालाई मैले नेगेटिभ बनाएँ, हेर्नुहोस् है। अब Sita did not drive the car. Sita did not drive the car. Sita did not drive the car. अब यो द कारलाई अब यहाँबाट चाहिँ गर्नुहोस्, यो नेगेटिभमा चाहिँ the car was not driven by Sita. The car was not Driven by Sita. अब यो नेगेटिभमा जाँदाखेरि यो दुईटै भनेको भर्ब टु हो। Subject, verb to, object. The car was not driven by Sita. The car was not driven by Sita. अब यसलाई के गरौँ त? The car was not driven by Sita. Sita did not drive the car. The car was not driven by Sita. The car was not driven by Sita. यसरी यो नेगेटिभ हुँदाखेरि के हो त? एक्टिभ भोइस नेगेटिभ हो। यहाँ दलाई द नै गर्नु भने यो एक्टिभ भोइस पास्ट टेन्समा हुँदा पास्टै भयो। नेगेटिभ हुँदा के, नन पास्ट हुँदा, जस्तो सीता ड्रोभ भनेपछि अब यसमा हामीले नम्बर सीमा हेरौँ त। She drank coffee yesterday. She drank coffee yesterday. She drank a coffee. She drank a cup of tea yesterday. उनले हिजो एक कप चिया खाइन्। She drank a cup of tea yesterday. She drank a cup of tea yesterday. उनले हिजो एक कप चिया खाइन्। She drank, हाम्रो अब्जेक्ट यो हो कि यो a cup of tea चाहिँ हाम्रो के हो त? अब्जेक्ट हो। She drank a cup of tea yesterday. A cup of tea. A cup of tea. A cup of tea was D-R-U-N-K drunk. A cup of tea was drunk. A cup of tea was drunk. She drank a cup of tea. A cup of tea was drunk yesterday by her. A cup of tea was drunk yesterday by her. She drank a cup of tea yesterday. A cup of tea was drunk yesterday by her. भनेपछि हाम्रो अब्जेक्ट यो हो, यो सिम्पल पास्टमा छ यो भर्ब टु। एक्टिभ भोइस पास्टमा हुँदा यो के हुन्छ? पास्टमा हुन्छ। भनेपछि एक्टिभ भोइस जुन टेन्समा हुन्छ, प्यासिभ भोइस सेम टेन्समा हुन्छ। यति जान्यो भने सबै कुरा जानिहालिन्छ। अब त्यो यस्टरडेलाई टाइम कोड चेन्ज गर्न मिल्दैन। मैले अघि बेसिक नियम लेखाइसकेको छु, हेर्नुहोस् त, अघि बेसिक नियममा आइसकेको छ त्यो कुरा। त्यसैले अब हामी अब सजिलो हुँदै जान्छ, पास्ट कन्टिन्युअसमा जाउँ है त। अब पास्ट कन्टिन्युअस टेन्समा जाउँ। Past continuous tense. Subject was were verb four object. Subject was were verb four object. अब यसको प्यासिभमा के हुन्छ त? New subject plus was were being plus verb 3 object by agent. New subject was were being verb 3 object by agent.
Plus subject was were plus verb 3.
He was conducting. He was conducting a radio program. He was conducting a radio program. ल अब गर्नुहोस् त, पत्ता लगाउनुहोस्। He was conducting a radio program. हो यहाँबाट a radio program. He was conducting a radio program.
Conducting radio program was being DUCT conducted by radio program was being conducted by him.
ओके, ल खै त।
निकाल्नुहोस्।
कसरी गर्यो गरेन?
A
radio program. A radio program was being A radio program was being conducted by him. A radio program was being conducted by him. Sam was not planning any program. स्यामले कुनै प्रोग्राम प्लान गरिरहेको थिएन। Sam was not planning any program. हाम्रो अब्जेक्ट एनी प्रोग्राम है। ल, नो प्रोग्राम।
Sam wasn't programming any program.
ल, म अब यति गरेर छोडिदिन्छु। आज तपाईँहरूलाई फर्स्ट डे धेरै पढाइन। No program was being planned. No program was being planned by Sam.
Sam wasn't programming any program. स्यामले कुनै पनि प्रोग्राम
No program was being planned by Sam. Note बनाइदिनुहोस्।
प्रोग्राम गरेको छैन। No program was being
Active voice negative हुँदा, एक्टिभ भोइस नेगेटिभ हुँदा अब्जेक्टमा एनी आएको छ भने, एनी छ भने प्यासिभ बनाउँदा
by
passive बनाउँदा एनीलाई एनओ नो गर्ने।
Active voice
okay, ल ठिक छ है त।
नेगेटिभ हुँदा अब्जेक्टमा एनी छ भने
सरी।
प्यासिभ
ल, आजलाई यति गरौँ।
आजलाई मैले चाँडै छोडिदिएँ। अब भोलिबाट सधैँभरि अब इङ्ग्लिस क्लास हुन्छ।
नो गर्ने।